के मार्केटमा ट्रेन्ड चेन्ज हुन लागेको त? र आज चाहिँ राम्रो ग्रिन क्यान्डल बनेर चाहिँ विकली क्लोज दिएको छ। ओभरअल मार्केटको सिचुएसन के कस्तो छ त? कस्तो खालके सेक्टर्सहरू चाहिँ राम्रो गरिरहेछ र कस्तो खालके सेक्टर्सहरू अझै विक भएर गइरहेछ त? अनि त्यसको साथसाथै कस्तो खालके स्टक्सहरू चाहिँ अगाडि अगाडि आइरहेछ त? सो सबै कुराहरू चाहिँ आज हामी एनालाइसिस गर्छौँ है त। सो अहिलेको सिचुएसनमा चाहिँ मोमेन्टम ट्रेडरहरूलाई चाहिँ कतिको फेभरेबल छ, कस्तो छ, के कस्तो सिचुएसन छ त भन्ने कुराहरू चाहिँ सबै कुरा आज हामी एनालाइसिस गर्छौँ। Now everyone, let's get into the chart. So अब नेप्सेको एनालाइसिस गरौँ है त। के कस्तो छ त सिचुएसन भन्दाखेरि आज एकदम स्ट्रङ ग्रिन क्यान्डलले चाहिँ माथि क्लोज दिएको छ है। यसको अगाडिको यो रेजिस्टेन्सहरू भन्दा पनि माथि नै क्लोज दिएको छ, जुन चाहिँ स्ट्रङ क्यान्डल बनेको छ। क्लोजिङ पनि एकदम राम्रो आएको छ होइन, कुनै पनि विकहरू छैन, that means strong छ। बट ओभरअल हामी हेर्छौँ भने माथिबाट एउटा ट्रेन्ड लाइनहरू तानेर हेर्छौँ भने चाहिँ यो लेभलदेखि चाहिँ फेरि सप्लाई आउन सक्छ कि भन्ने हो है। त्यही सिचुएसनमा छ अहिले यो नेप्से चाहिँ। अब एकचोटि मोमेन्टम हेरौँ यसको के कस्तो भइरहेछ त। मोमेन्टम हेर्छौँ भने चाहिँ के देखिन्छ त भन्दाखेरि लोवर लोबाट नै माथि फर्किरहेको छ है त। That means अझै पनि डाइभर्जेन्सेसहरू बनेको छैन स्टकमा है, नेप्सेमा। सो एकचोटि फेरि तल झर्ने जस्तो देखिन्छ। सो यो लेभलहरू हायर लोजहरू बनाउनु पऱ्यो यसले। अहिलेसम्म के छ सिचुएसन भन्दाखेरि चाहिँ लोवर लो लोवर लो होइन। सो लोवर लो बनिसकेपछि के हुन्छ त भन्दा यदि ट्रेन्ड चेन्ज गर्ने हो भने यसले हायर लोहरू बनाउनु पऱ्यो यो लेभलमा। एन्ड हायर लो बनाउँदाखेरि मोमेन्टम सिफ्ट हुनु पऱ्यो, यसमा पनि हायर लो आउनु पऱ्यो, सेम लाइक this होइन, यो टाइपको मोमेन्टमहरू आउनु पऱ्यो। त्यसपछि मात्र अनि फेरि यसले फर्दर हायर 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 लोहरू बनाउन सक्छ भन्ने हो। त्यसपछि हामी स्टक्सहरू हन्ट गर्न सकिन्छ राम्रोसँगले है त। सो अहिलेको सिचुएसनमा ठ्याक्कै भन्न सकिँदैन, बट क्यान्डलहरू हेर्छौँ भन्दा एकदम स्ट्रङ बनाएको छ, जसले गर्दाखेरि चाहिँ यसको लो 2550को रेन्ज नै अब लो बनाउन सक्ने चाहिँ चान्स धेरै छ है त। सो अब जति पनि झर्छ र यसको क्यान्डल कसरी झर्छ त, अब आगामी दिनमा कसरी यसले डिप गर्छ त भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। अब स्ट्रङली ग्रिन क्यान्डल रेड क्यान्डल्सहरू ठुल्ठुलो बनाएर झर्छ भने फेरि त्यो राम्रो भएन, बट सानो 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 क्यान्डलहरू यस्तै टाइपको सानो सानो क्यान्डल्सहरू बनाएर झर्छ र हायर लो बनाउँछ र डाइभर्जेन्सहरू यसमा पनि हायर लोहरू देख्न थाल्यो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ है त। त्यसपछि चाहिँ यसले रियल ट्रेन्ड चेन्ज गर्ने चान्स चाहिँ हाई हुन्छ। सो ओभरअल के छ त मार्केट भन्दाखेरि चाहिँ पोजिटिभ छ है त, अगाडिको दिनहरूभन्दा पोजिटिभ छ, बट स्टिल ट्रेन्ड चेन्ज भइसकेको जस्तो देखिँदैन, लोवर लो नै छ है। अब यहाँ डाइभर्जेन्सेसहरू अथवा हायर लोजहरू बनाउनु पऱ्यो स्टकले, नेप्सेले, त्यसपछि ब्रेकहरू गर्नु पऱ्यो होइन। अब यो बेलामा यदि कुनै पनि स्टक्सले ब्रेकआउट्सहरू गर्छ भने त्यो वर्क गर्न थाल्नु पऱ्यो। यदि वर्क गर्न थाल्यो भने, लिडर स्टक्सले वर्क गर्न थाल्यो भने ट्रेन्ड चेन्ज हुने प्रबल सम्भावना हुन्छ है त। त्यस्तै अब हेरौँ एकचोटि हामी सेक्टर्सहरू एनालाइसिस गरौँ है त, के कसो छ त सेक्टर्स। एकचोटि हामी सेक्टर्स हेरिदिउँ। सो ब्याङ्किङ हेरौँ के छ। ब्याङ्किङ रेन्जमै छ है त, एकदम रेन्जमा छ, रेन्ज बाउन्डमा चलिरहेछ विगत 2024देखि, मिन्स 2 इयर्स भइसक्यो है। बट अर्को राम्रो कुरा भनेको चाहिँ हायर लो हायर लो बनाउँदैछ है त, each and every time higher low बनाउँदैछ। सो एनी टाइम होइन, एनी टाइम यो रेन्जहरू ब्रेक गर्छ भने है त, यसरी फेरि हायर लो बनाएर अब यो टाइट कन्सोलिडेसन, यदि यो रेन्जहरू नै यसरी नै ब्रेक गर्ने जस्तो देखिन्छ यो अब ब्याङ्किङ हेर्छौँ भने है। सो पोजिटिभ छ। अब ब्याङ्किङको लिडर स्टक्सहरू चाहिँ हामीले खोज्नु पऱ्यो है त यो बेलामा, किनभने ब्याङ्किङ सेक्टर्सले यसको मेजर रेजिस्टेन्सहरू ब्रेक गर्नु अगाडि नै लिडर स्टक्सहरू वर्क गर्न थाल्छ है त ब्याङ्किङको। सो त्यो चाहिँ हन्ट गर्नुपर्ने हुन्छ हामीले है। सो ओभरअल ब्याङ्किङ राम्रो छ है त, एउटा ओभरअल अलिकति लङ टर्म पर्सपेक्टिभबाट हेर्छौँ भने ब्याङ्किङ राम्रो छ, स्ट्रक्चरहरू राम्रो बनाइरहेको छ। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने हल्का चप्पी छ है, सिधै झरेको छ। सो सपोर्ट रेन्जतिर आइरहेछ, अब यसले फेरि यहाँ कन्सोलिडेसन गरेर माथि जान सक्छ। सो अब त्यही हो, डेभलपमेन्ट ब्याङ्क पनि हेर्ने हो भने लिडर डेभलपमेन्ट ब्याङ्कको स्ट्रक्चरहरू हेर्ने हो। अहिले स्ट्रक्चरहरू सबै डेभलपमेन्ट ब्याङ्कको स्ट्रक्चरहरूले बिगारेको छ है। सो बन्नलाई केही टाइम लाग्न सक्छ, बट त्यही हो। अब यसले फर्किने क्रममा चाहिँ राम्रो राम्रो डेभलपमेन्ट ब्याङ्कको स्ट्रक्चरको चाहिँ स्ट्रक्चरहरू बन्ने हुन्छ, अनि चाहिँ त्यसपछि हन्ट गर्न सकिन्छ है त। अर्को छ फाइनेन्स। फाइनेन्स स्टेज वानको एकोमोडेसनमा छ है। सो यो टाइपको फेरि प्राइस सेक्सनहरूले हायर लोजहरू बनाएर जान सक्छ। अब यो बेलामा चाहिँ अब हामीले हन्ट गर्नुपर्ने भनेको चाहिँ लिडर फाइनेन्स सेक्टर्सको लिडर स्टक्सहरू है। यसले मेजर रेजिस्टेन्सहरू ब्रेक गर्नु अगाडि नै लिडर फाइनेन्स स्टक्सहरू चाहिँ यसले चल्न थाल्छ है त। अगाडिको एक दुईवटा स्विङहरू पनि दिइसक्न सक्छ। सो त्यस्तो स्टक्सहरूलाई हामीले ट्र्याक गर्न सकिन्छ। होटल हामी हेर्छौँ भने लोवर लो बनाइरहेको छ। सो ट्रेन्ड लाइन यो ब्रेक गरेपछि मात्रै हेर्नु पर्ला। कुनै पनि स्टक्सहरू चाहिँ मैले देखेको छैन खासै होइन, कतिले स्टक्सहरू। अर्को हाइड्रो पावरले पनि ब्रेक गरेको छ विथ एभरेज भोल्युमभन्दा नि माथि आएको छ, which is good है। सो अब चाहिँ फेरि हामीले हाइड्रो सेक्टर्सको स्टक्सहरू कुनैले सेटअप्सहरू बनाउँछ, भोलाटिलिटी कन्ट्र्याक्सन प्याटर्न्सहरू बनाएको छ भने त्यस्तो स्टक्सहरूमा जान सकिन्छ। एन्ड इन्भेस्टमेन्ट त लोवर लो नै छ, सो डाउन ट्रेन्डमा छ भनौँ होइन। सो नो, अहिले त के भन्छ छैन। लाइफ इन्सुरेन्स एकदम चपी छ, हेर्न नै मन लाग्दैन मलाई यस्तो चप्पी सेक्टर्सहरू है।
सो अझै पनि टाइम लाग्न सक्छ बनाउनलाई त। म्यानुफ्याक्चरिङ लो छ, ग्रिन क्यान्डल बनाएको छ, एकदम राम्रो। अब म्यानुफ्याक्चरिङको लिडर स्टक्सहरू कुन कुन हुन्छ, त्यसलाई हन्ट गर्नुपर्ने हुन्छ। बट अहिलेसम्म चाहिँ त्यति राम्रो स्टक्सहरू चाहिँ बनेको देखिँदैन है त। माइक्रो फाइनेन्स यसको मेजर लोहरू नै ब्रेक गरेर तलबाट माथि फर्किरहेको छ। सो हेरौँ अब कसरी जान्छ माथि, होइन। सो अहिलेसम्म कुनै पनि एउटा माइक्रो फाइनेन्सको सेक्टर्सको कुनै पनि एउटा स्टक्सले पनि सेटअप बनाएको छैन है। नेप्से हेरिहाल्यो। Non life insurance still stage वानमा अब फेरि बनाउन सक्छ, टाइम लाग्न सक्छ यसले है। अहिले कुनै पनि सेटअप छैन, अदर्सको कुनै सेटअप छैन, किनभने लोवर लो छ, डाउन ट्रेन्डमा छ, ट्रेडिङ लोवर लो है त। सो कुनै पनि सेटअप छैन अहिले, कुनै पनि सेक्टर्सको सेटअप्सहरू छैन। कुनै कुनै स्टक सेक्टर्सहरू राम्रो बन्दैछ, जस्तो ब्याङ्किङ फाइनेन्सहरू चाहिँ राम्रै बनिरहेछ। ओभरअल हामी अलिकति लङ टर्म पर्सपेक्टिभबाट हेर्छौँ भने, बट स्टक चाहिँ भेटिँदैन है त। यस्तो बेलामा स्टक्स रियरली भेटिन्छ। यदि ए प्लस तपाईँहरूले यदि फिल्टर गर्नुहुन्छ, मेजर मेजर कुराहरू होइन मात्र लिनुहुन्छ स्टक सेलेक्सनमा र नोइजहरू फिल्टर गर्नुहुन्छ भने चाहिँ स्टक्सहरू भेटिँदैन, एकदम रेयरली स्टक्सहरू भेटिन्छ होइन। त्यो कुराहरू पनि गर्छौँ आज हामी। ओभरअल के छ त भन्दाखेरि ट्रेन्ड चेन्ज हुनसक्छ है त। अब ट्रेन्ड चेन्ज हुँदाखेरि स्विङ आउनु पऱ्यो, एउटा राम्रो स्विङ आउनु पऱ्यो है त। त्यो स्विङ आउँदाखेरि चाहिँ पार्टिसिपेसनहरू आउँछ कि स्टक्सहरूको पार्टिसिपेसनहरू, अरू कुन सेक्टर्समा पार्टिसिपेसन, कुन सेक्टर्सले लिड गर्छ त। अब यो नेप्से अलिकति माथि जान्छ, यतातिर जान्छ भने अब यतिखेर थाहा हुन्छ कि कुन सेक्टर्सले अब आगामी स्विङमा चाहिँ लिड गर्न सक्छ त होइन। त्यो स्टक, त्यो सेक्टर्सहरू चाहिँ हल्का मुभ हुन थाल्छ, त्यसको स्टक्सहरूको सेटअपहरू बन्न थाल्छ, नम्बर अफ सेटअप्सहरू बन्न थाल्छ कि not only एउटा सेटअप्स दुईवटा सेटअप्स भन्दा पनि नम्बर अफ स्टक्समा सेटअप्सहरू बन्न थाल्छ, जसले गर्दाखेरि चाहिँ हल्का हामीलाई के देखाउँछ त भन्दाखेरि यो सेक्टर्समा चाहिँ चाम आउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले हल्का प्रेडिक्ट गर्न सकिन्छ है त। सो त्यो भन्दै गर्दाखेरि अहिलेको सिचुएसन भनेको एकदम डिफेन्सिभ नै हो, कुनै पनि एग्रेसिभ सिचुएसन छैन, कुनै पनि एकदम वाउ भन्ने टाइपको होइन मार्केट छैन अहिले, साइडवेजै छ अझै पनि। सो ट्रेन्ड चेन्ज गरोस्, ट्रेन्ड चेन्ज गर्दाखेरि कुनै पनि लिडर स्ट्रक्चर आउँछ भने त्यसमा ट्रेड गर्न सकिन्छ। बट अहिलेको सिचुएसनमा चाहिँ एकदम हुन्छ नि सेफली हामीले ट्रेड गर्नुपर्ने हुन्छ है त। नाउ अब हामी जाउँ के त भन्दाखेरि स्टक हन्टमा है त। सो स्टक हन्टमा चाहिँ मैले जति पनि स्टक्सको कुरा गर्छु जस्ट फर एनालाइसिस पर्पज, कुनै पनि तपाईँहरूलाई बाई सेल रिकमेन्डेसन होइन, किनभने स्टक्स झर्न सक्छ है त, माथि बढ्ने मात्र होइन, झर्न पनि उति नै 50-50 चान्स हो। सो 50-50 चान्स भएपछि झर्दाखेरि के गर्ने त, त्यो रुल्स थाहा छैन भने हामीले केही पनि बाई सेलको केही पनि कुरा नगर्ने है त। सो त्यो बुझ्नुपर्छ हामीले। एन्ड त्यही हो, अब स्टक हन्टमा फर्स्टमा जाउँ, कुन स्टकमा जाउँ त, सिएफसिएल है त। सो मलाई तपाईँले भन्नुहुन्छ र ओभरअल कतिवटा स्टक्स छ हाम्रो मार्केटमा, 300 भन्दा माथिको छैन स्टक्स। त्यति मध्येमा ओन्ली एउटा स्टक्स देखेको छु मैले जुन चाहिँ मेरो सेटअप्समा आइरहेछ, that is only CFCL finance सेक्टर्सबाट होइन, जुन चाहिँ स्टेज वानबाट स्टेज टू गइसकेको छ। मेजर मेजर टर्नओभरहरू हामीले यो लेभलमा हेर्न सकिन्छ, एकदम स्ट्रङ भोल्युम एक्सन्सहरू देखिन्छ र जुन चाहिँ मार्केट फल भइरहेको थियो र यो स्टकले कसरी होल्ड गरेको छ हेर्न सकिन्छ कि relative strength is quite good है। टाइट एक्सन्स भइरहेछ, लिनियर मुभमेन्ट भइरहेछ स्टक्समा है, जुन चाहिँ एकदम चाहिन्छ। कुनै पनि लिडर स्टक्सहरू हामी खोज्छौँ भने लिनियर मुभमेन्ट चाहिन्छ, चपी मुभमेन्ट भन्दा पनि एकदम लिनियर मुभमेन्ट्सहरू चाहिन्छ हामीलाई। टाइट कन्सोलिडेसन भइरहेछ, भोल्युम ड्राइभ भइरहेछ, राइट साइड कन्सोलिडेसन भइरहेछ, टाइट पिभोटहरू बनाइरहेछ। सो एनी टाइम यसले ब्रिच गर्छ भने चाहिँ त्यसपछि बिस्तारै बिस्तारै माथि जान सक्छ भन्ने हो। यति राम्रो सेटअप्स पनि फेल हुनसक्छ किनभने मार्केटको कन्डिसन खराब छ, ओभरअल पार्टिसिपेसन छैन है। सो ओन्ली एउटा स्टक्समा सेटअप्स बनायो भन्दैमा सबै चल्छ भन्ने हुँदैन, बट यस्तो खालके सेटअप्सहरू चाहिँ हन्ट गर्नुपर्छ हामीले होइन। सो आगामी राम्रो हुँदै जाँदाखेरि, राम्रो दिन हुँदै जाँदाखेरि, राम्रो मार्केट हुँदै जाँदाखेरि चाहिँ यस्तो सेटअप्सहरू चाहिँ एकदम मजाले वर्क गर्न सक्छ है त। सो अहिलेको सिचुएसनमा चाहिँ यो, एन्ड फेरि पनि भन्छु, this is only for the education purpose, तपाईँहरूले बाई सेलको केही पनि नगर्नुहोस् है, यो एनालाइसिस हो, के कारणले मैले हेरिरहेको छु भनेर कुराहरू मात्रै गरिरहेको हुन्छु होइन। यदि गर्ने नै हो भने, ट्रेडै गर्ने हो भने चाहिँ राम्रोसँग सिकेर गर्नुहोस्, नसिकिकन चाहिँ नगर्नुहोस् है त। यदि सिक्न मन छ राम्रोसँगले भोलाटिलिटी कन्ट्र्याक्सन प्याटर्नहरू, रिलेटिभ स्ट्रेन्थहरू होइन, कसरी ट्रेड गर्न सकिन्छ त मार्केटमा, मनी म्यानेजमेन्ट कसरी गर्न सकिन्छ त भनेर सिक्नु मन छ भने चाहिँ वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है त मेरो। अब अर्को स्टक्स त मलाई थाहै छैन यार, कुन कुन छ, एकचोटि आइपी स्टक्सहरूबाट होला, एपिएचएल छैन, चपी छ, बन्दीपुर, बिएचएल कुनै छ त स्टक्स, केएचपिएल जस्तो लाग्यो। केएचपिएल हल्का मुभमेन्ट चाहिँ आएको छ यसमा है, बट भोल्युमहरू छैन। अब हेर्नुपर्ने भनेको चाहिँ यसले यदि राम्रोसँग जाने हो भने यो राइट साइड कन्सोलिडेट गर्नु पऱ्यो एक दुई हप्ताको, होइन? यदि त्यो गर्छ भने चाहिँ अनि त्यसपछिको ब्रेकहरू आउँछ भने राम्रो हो, अनि मात्रै सेटअप बन्छ, होइन? सेटअप बनिसकेको छैन, सो जस्ट ट्र्याक गर्न सकिन्छ हामीले है त यो स्टक्सहरूलाई चाहिँ। अरू कुनै छ त? कुनै छैन हौ अहिले त। जस्ट मुभ तलबाट मुभ गर्न खोजिरहेको छ, मेजर ए प्लस सेटअप्सहरू बनेको चाहिँ छैन है त। सो त्यही हो, अब जति पनि स्टक्स मुभ तलबाट मुभ गर्न खोजिरहेको छ त्यो मुभ गरोस् होइन, गर्न नै पर्छ, किनभने त्यो मुभ गरेन भने के अरे मार्केट सस्टेनेबल हुँदैन। मार्केट सस्टेन हुनु पऱ्यो, पार्टिसिपेसन आउनु पऱ्यो, अनि मात्र मेजर मुभ आउँछ, जुन चाहिँ 3200हरू ब्रेक गर्ने खालको मुभहरू आउन सक्छ है त। सो अब केही महिना चाहिँ त्यसको एक्सनहरू हेर्नुपर्ने हुन्छ, कस्तो खालको के कस्तो बनाउँछ भन्ने कुरा, अनि मात्र स्टक्सहरू धेरै स्टक्सहरू आउन सक्छ त्यसपछि है त। अहिले छैन स्टक्स भन्दा नि भयो, होइन? ओभरअल मार्केटमा एउटा स्टक्स देखाएको छ भनेपछि बुझ्नुहोस् कस्तो छ मार्केटको situation. So thank you everyone for watching this video till now. See you next video है त।